यो 25 गतेको जस्तो राज संस्था पक्षधर जुलुस चाहिँ मैले देखाएको थिएन आजसम्म। विधान चाहिँ जहिले पनि एउटा लिखित दस्तावेज हो, त्यो बदलिँदैन, तर मान्छेको चेतनाको स्तर चाहिँ बदलिन्छ नि। हिजो हामी नेपाली जनताको हित र कल्याणको लागि हामीले गणतन्त्र ल्यायौँ, राजालाई चाहिँ पाखा लगायौँ भनेर जुन राजनीतिक शक्ति भन्थे ती त सबै विदेशी शक्तिको डलर पो खाएर छन् त। देश चाहिँ ग्रे लिस्टमा पसिसक्यो आर्थिक रूपले, र देशका मन्त्री प्रधानमन्त्री भएका मान्छेहरूको अर्बौंको सम्पत्ति चाहिँ विदेशी ब्याङ्कमा छ। राजावादीको पार्टी चाहिँ हुन्छ, राजाको चाहिँ पार्टी हुँदैन। राजालाई राष्ट्रिय एकताको प्रतीक भनेको, राजा दलको नेता होइन। राजा राजगद्दीमा विराजमान हुँदा पनि, त्यसैले राजा त हिन्दू सम्राट पनि हो नि। भगवान श्रीकृष्णले के भन्नुभयो भने मानवहरूमा सर्वश्रेष्ठ म राजा हुँ भनेपछि जसले हिन्दुत्व मान्छ त्यो हिन्दूको राष्ट्र हुन्छ कि हुँदैन। त्यसैले संसारका हिन्दूहरूको राज संस्थाको स्थान भने त नेपाल बाहेक त अर्को बाँकी छैन नि। राजा चाहे नारायणहिटी बसोस्, राजा चाहे पोखरा बसोस्, राजा जहाँ बस्छ त्यो दरबार हो। नारायणहिटी होइन कि निर्मल निवास पो लगेर छोडे भने त्यो निवास पनि राजाको निवास हो। त अहिले राजा निरङ्कुश भन्नुहुन्छ, जेसुकै भन्नुहोस्, तर हामी त विक्रम सम्वत 1825 देखि पृथ्वीनारायण शाह यो मुलुकको राजगद्दीमा विराजमान भएदेखि यो देशको राजाले त जनताले जसलाई भन्छ त्यसलाई प्रधानमन्त्री बनाउँदो रहेछ नि। राजा बिनाको नेपाल राष्ट्र र राजा बिनाको प्रजातन्त्र हुँदैन। तर गणतन्त्र आएपछि हेर्नुहोस् त, अमेरिकाका राष्ट्रपतिले औपचारिक रूपमा नेपाल फ्रड भने तपाईँलाई मैले भोट दिएँ भने चाहिँ म महान, आहा जनताले मलाई मत दियो भनेर तपाईँ खुसी हुने। तैँले भ्रष्टाचार गरिस्, कोनी के गरिस्, होइन म त राज संस्थाको पक्षमा जान्छु भन्यो भने अनि मलाई प्रतिक्रियावादी भन्ने तपाईँ। नेपाली जनतालाई निन्दा गर्ने काम नगर्नुहोस् र त्यो 25 गतेको कुरालाई नेपालको राष्ट्रिय आवश्यकता अन्तर्राष्ट्रिय आवश्यकताको रूपमा ग्रहण गर्नको लागि चाहिँ म वर्तमान राज्य सत्ताका शासकहरू समक्ष विनम्रताका साथ निवेदन गर्छु। केपी ओलीजी र प्रचण्डजीसँग सँगै दाल भात खाने मान्छेहरू पनि अहिले राजावादी भएर पनि आएका होलान्। ए आमा चाहिँ कुमाता हुन्न अरे, छोरो चाहिँ कुपुत्र पनि पैदा हुन्छ, के गर्ने? बाघको, नदीको, पशुको, छुरीको, राजाहरूको, सबसुन्दरीको विश्वास नगर्नु, यिन जात कप्टी, अवसर परे मार्दछ दाँत कप्टी। राज्य सत्ता भनेको त्यति कठोर हुन्छ। दुर्गाजीको कथनलाई मानेका छन्। त्यसैले अरू अब अरू राप्रपा पार्टी अथवा राप्रपा नेपाल सेपाल होइन, यो विष्णु भट्टराई सट्टराई होइन। कहिलेकाहीँ सँगै सुतेपछि लोग्ने स्वास्नी पनि खुट्टा लाग्छ, अनि त्यहाँबाट बुढियालाई होइन तैँले मलाई बेलुका लात्ताले हानेकी थिइस् त भन्न भएन नि त। तपाईँ जस लिन खोज्नुहोस् कि नखोज्नुहोस्, म जस लिन खोजौँ कि नखोजौँ, निर्णायक त जनता छ नि। माटोको घडालाई ढुङ्गामा फुटाले जस्तो गरेर पछारिदिनुहोस्। तपाईँसँग शक्ति पो छैन होला त, विचार त छ नि। साँच्ची भन्ने हो भने त राजावादी पार्टीमा त युवै थिएन नि त।
थिएनन्।
अस्ति त हामीले त्यत्रो देख्यौँ नि। तपाईँ मभन्दा धेरै बलियो हुनुहुन्छ, तपाईँसँग अहिले लडाइँ गरेर म मृत्युवरण गर्ने कि तपाईँलाई हजुर हजुर भन्दै जाने र जुन दिन तपाईँभन्दा म बलियो हुन्छ त्यस दिन तपाईँलाई पछारिदिने। यस कारणले गर्दाखेरि संविधानमा त बरु राज संस्था ल्याउनका लागि आन्दोलन गर्न पाइन्छ भनेको थियो र पो हिजो आन्दोलन गर्नुभयो त, नभए लाठी लगाइहाल्थ्यो नि। बुझ्न जरुरी छ। दुर्गाजी हिजो पुष्पकमल दाहालजी, केपी शर्मा ओलीजीसँग मार्सी चामलवाला कुरा त उहाँहरूकै कारणले न दुनियाँ संसारले थाहा पाएको। सँगै बसेर लन्च डिनर खाने मान्छे किन फर्केर आयो त? प्रचण्डजीहरू कुरा गर्ने 17,000 मान्छे मारेकोमा अहिले सत्यनिरूपण तथा मेलमिलाप आयोगमा 60,000 उजुरी छन्। तपाईँ कतिचोटि प्रधानमन्त्री हुनुभयो, तिनीहरूले के राहत पाए? अहिले सर्वोच्च अदालतले केपी शर्मा ओलीलाई मानहानिको लागि पुर्जी त काट्यो। त्यो काटिसकेपछि संवैधानिक परिषदको बैठक बस्यो। त्यो बैठकमा केपी शर्मा ओलीजी प्रधानमन्त्री भएर अध्यक्ष हुनुहुन्छ अनि पुर्जी काट्ने सर्वोच्च अदालतको न्यायाधीश चाहिँ सदस्य भएर बस्छ। के होला त्यहाँ? अनि प्रचण्डजी अहिले गफ दिने भन्ने, जसले 17,000 मारेर आएको छ उसले 17,000 बचाउँछ भनेर तपाईँलाई भोट दिइराख्ने। पृथ्वीनारायण शाहको शालिगलाई लात्ताले हानेर गणतन्त्र ल्याएँ भन्नुभयो, तपाईँको जनयुद्ध दिवस सर्वोच्च अदालतले होइन पाउँदैनस् भनिदियो। छिमेकीको पनि हिन्दू राष्ट्रको मान्यताका लागि नेपाललाई समर्थन छ भन्ने अर्थमा बुझ्नु परेन। तपाईँको मात्रै हो हिन्दू, त्यसो भने तपाईँ कुम्भ स्नान गर्न किन जानुभयो? आदित्यनाथ हिन्दू धर्मका अभियन्ता पनि हुन्। त एउटा हिन्दू राष्ट्र चाहिन्छ भन्ने अभियन्ताको तस्बिर आयो भने त्यसलाई होइन यो त भारतमै सम्प्रभु सत्ता विलय गर्ने कुरा भयो भनेर जे अर्थ गरिएको छ, यो वास्तवमा हिन्दू राष्ट्र र हिन्दू राज संस्थालाई कमजोर बनाउने अर्को खेल मात्रै हो। अहिले राज संस्था भइहाल्छ अथवा भरे हुँदैन वाला कुरा होइन, यो जहिले पनि हुन सक्छ र राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता यही राज्य प्रणालीबाट बच्छ भन्ने मलाई चाहिँ लाग्दैन।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी। सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
जस्तो अब 25 गते राप्रपाको जुन विशाल जनप्रदर्शन थियो राजाको स्वागतको लागि, त्यो दिन जनताहरूले भनिरहेका थिए कि त्यो भिडले चाहिँ राजालाई चाहिँ निर्मल निवास नलगिकन सिधै नारायणहिटीमा लगेर नारायणहिटीमा गद्दी र श्रीपेच लगाउनेछन्। तर त्यस्तो त केही भएन। आफ्नै घरमा जानको लागि त्यत्रो ठुलो विशाल जनप्रदर्शन गर्नुपर्ने के जरुरी थियो र भन्ने मान्छेहरूको गुनासो आइरहेका छन्। क्या के भन्नुहुन्छ यसबारे?
अब पहिलो कुरा त गद्दीहीन राजा, अब कोही पूर्व राजा भन्छन् अथवा कोही के भन्छन्, म चाहिँ गद्दीहीन राजा भन्छु। पूर्व राजा भन्ने हो भने वर्तमान राजा देखाउनु पर्ने हुन्छ। जस्तो केपी शर्मा ओलीजी वर्तमान प्रधानमन्त्री हुनुहुन्छ, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजी। त्यसैले राजा पूर्व हुँदैन एक। र अर्को कुरा फेरि के हो भने मानिसहरूले हालाकि सबैलाई आफ्नो आफ्नो कुरा राख्न पाउने, विश्लेषण गर्न पाउने अधिकार छ, तर राजा भनेको ठुलो घरमा बसेर राजा हुने होइन। राजा जहाँ बस्छ त्यो दरबार हो। ठुलो घरको कुरा गर्ने हो भने त हाम्रो नारायणहिटीभन्दा त ठुला घर त संसारमा करोडौँ होलान् नि। अनि राजा आफ्नो निवासमा जाँदाखेरि नेपाली जनताले जुन प्रकारको हामीले 25 गते जे हेऱ्यौँ त्यो एउटा कुनै निश्चित राजनीतिक पार्टीको कुरा मात्रै नभएर म फेरि पनि आम संचारको आदरणीय मित्रहरूलाई विनम्रताका साथ निवेदन गर्ने अनुमति चाहन्छु। राजा ज्ञानेन्द्र भन्नुहोस् अथवा राजा वीरेन्द्र नै भन्नुहोस्, महेन्द्र नै भन्नुहोस्, म उमेरले पनि 7 दशक लागेको पार गर्न लागेको मान्छे हुँ। तर राजाहरू आफ्नो पदमै छँदा पनि यो 25 गतेको जस्तो राज संस्था पक्षधर जुलुस चाहिँ मैले देखाएको थिएन आजसम्म। तर तिनै जनताले गणतन्त्रवादी काङ्ग्रेस एमाले माओवादीलाई भोट दिएर राज्य सत्तामा पुर्याएका छन्। तिनै जनता अहिले चाहिँ राजा ज्ञानेन्द्रको स्वागतमा गएका छन्। के भयो त यो, होइन? यसैले मेरो विनम्रताका साथ निवेदन के हो भने विचारलाई फेरि पनि निवेदन गरेँ, विचारलाई विधानले छेक्दैन, विचारले विधान बनाउने हो, विधानले विचार बनाउँदैन। हिजो संवैधानिक राज संस्था थियो, त्यही विचार अन्तर्गतको संविधान बन्यो। अब अहिले प्राविधिक रूपले गणतन्त्र भन्नुहोस्, त्यही अनुसारको विधान बन्यो होला, तर विधान चाहिँ बदलिँदैन। विधान चाहिँ जहिले पनि एउटा लिखित दस्तावेज हो, त्यो बदलिँदैन। तर मान्छेको चेतनाको स्तर चाहिँ बदलिन्छ नि, विचार चाहिँ बदलिन्छ। 2079 मङ्सिर 4 गते गणतन्त्रवादीलाई भोट दिए नेपाली जनताले र यो बीचमा मुलुकमा भ्रष्टाचार, व्याभिचार, अत्याचार र गर्दा गर्दै अहिले पछिल्लो पटक अमेरिकाका राष्ट्रपति जुन चाहिँ जनवरी 20 मा शपथ ग्रहण गरिसकेपछि युएसएआइडीको कुरालाई लिएर नेपाल फ्रड भने र ककलले यहाँका सङ्घीयताका यो धर्मनिरपेक्षताकाले कति कति डलर खाएका रहेछन् भन्ने कुरा सार्वजनिक भयो। भनेपछि त हिजो हामी नेपाली जनताको हित र कल्याणको लागि हामीले गणतन्त्र ल्यायौँ, राजालाई चाहिँ पाखा लगायौँ भनेर जुन राजनीतिक शक्ति भन्थे ती त सबै विदेशी शक्तिको डलर पो खाएर छन् त।
हो।
त होइन त कसैले भन्न सकेन। यस कारणले गर्दा जनताले बुझे होइन यिनीहरूलाई मत दिएको कुरा चाहिँ हामीले गल्ती गरेछौँ। यसै कारणले 2079 मङ्सिर 4 गते मैले कुनै गणतन्त्रवादी पार्टीलाई मत दिएँ, म एउटा नागरिकले भने यो 2 वर्षको दरमियानमा अब मैले देखेँ यो गणतन्त्रवादी मैले जसलाई मत दिएँ तिनीहरूले त मुलुकमा यो प्रकारको गतिविधि गराएर छन्। देश चाहिँ ग्रे लिस्टमा पसिसक्यो आर्थिक रूपले र देशका मन्त्री प्रधानमन्त्री भएका मान्छेहरूको अर्बौंको सम्पत्ति चाहिँ विदेशी ब्याङ्कमा छ भनेर त अभियन्ताहरू भनिराखेका छन्। अब त्यसलाई मानिराख्ने हो र भनेर जनता सडकमा आए एक।
हो।
र अर्को कुरा मेरो फेरि पनि विनम्रताका साथ निवेदन के भने त्यो 25 गतेको जुलुसमा म आम पत्रकारको ध्यानाकर्षणको लागि फेरि निवेदन गरेँ। मैले दोहोऱ्याएर किन निवेदन गरेँ भने त्यहाँ कुनै राजनीतिक पार्टीको झन्डा छ? छैन। तर ती लाखौँ मान्छे जो जम्मा भए, अहिले आदरणीय पत्रकार महोदयले सम्बोधन गर्नुभए अनुसार त्यो कुनै एउटा निश्चित पार्टीको जुलुस थियो भने त
तर मैले सम्बोधन यो यस कारण गरेँ कि त्यो आन्दोलनमा चाहिँ राप्रपाले गरेको हो भनेर चाहिँ काठमाडौँ महानगरपालिकाले राप्रपालाई 1 लाख रुपियाँ तिर्न लगायो, सोही अनुसार राप्रपाले तिर्यो पनि।
हो, ठिक छ, कुरा आउँदैछन्। त्यसैले तपाईहरूले त्यहाँ ओमकारको झन्डा देख्नुभयो, तपाईहरूले त्यहाँ राष्ट्रिय झन्डा देख्नुभयो। राजावादीको पार्टी चाहिँ हुन्छ, राजाको चाहिँ पार्टी हुँदैन। त्यसैले त्यहाँ जे जति मान्छेहरू आए होला अथवा तपाईँ हामी जे जति नेपाली होला हौँ, राजालाई राष्ट्रिय एकताको प्रतीक भनेको, राजा दलको नेता होइन। राजा दलको नेता हुने हो भने त केपी शर्मा ओलीजीले भन्नुभए अनुसार अथवा माधव नेपालजीहरूले भन्नुभए अनुसार चुनाव लडेर आऊ, जितेर राज्य सत्तामा बस भनेपछि चुनाव लड्ने बित्तिकै त चुनाव कसैसँग लड्नु पर्यो।
हो।
एकछिनलाई मान्नुहोस्, म र तपाईँ चुनाव लड्यौँ भने कि तपाईँ जित्नु होला कि म जित्छु होला, अथवा मैले जितेँ भने पनि तपाईँलाई मत हाल्ने मान्छेको म राष्ट्रिय एकताको प्रतीक भइन। तपाईँले जित्नुभयो भने नि मलाई मत हाल्ने मान्छेले त तपाईँले एकताको प्रतीक त भन्दैन। त्यसकारण नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित छ भनेपछि ती सम्प्रभु सम्पन्न नेपाली जनताले राष्ट्रिय एकताको प्रतीकको पछाडि लागेका हुन्थे, त्यो राजनैतिक दलको पछाडि होइन। यसै कारण भोलि राजा राजगद्दीमा विराजमान हुँदा पनि काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, समाजवादी, तराईवादी, मधेसवादी अथवा हिन्दू राष्ट्रवादी, हिन्दू धर्मगुरुहरू सबै आफ्नो आफ्नो काम गर्ने चुनाव लड्न त छ। यसै कारणले गर्दाखेरि 25 गतेको जे छ जनलहर, त्यो जनलहर नेपालमा नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ र संसारका अब कसैले 1.5 अर्ब भन्छन्, के भन्छन्, 7.5 अर्ब संसारको जनसङ्ख्यामा मलाई लाग्छ 3 अर्ब चान्चुन हिन्दूहरू विश्वव्यापी रूपमा बसेका छन्। त्यसैले राजा त हिन्दू सम्राट पनि हो नि, र जसले हिन्दू राष्ट्रको कुरा गर्छ, जसले अथवा हिन्दू राष्ट्र नभइकन हिन्दुत्वको कुरा गर्छ, जस्तै भन्नुहोस् न कुम्भ स्नानवाला कुरा गर्ने पनि गीतामा त के भनियो भने नराणाम च नराधिप। भगवान श्रीकृष्णले के भन्नुभयो भने मानवहरूमा सर्वश्रेष्ठ म राजा हुँ भनेपछि जसले हिन्दुत्व मान्छ त्यो हिन्दूको राष्ट्र हुन्छ कि हुँदैन? अब भारतीय कुरा गर्दा योगी आदित्यनाथ अथवा जे जे हामी भन्ने कुरा गर्छौँ अहिले त्यो प्रसङ्ग उठ्ला,
उठ्ला हजुर।
तर के हो भने भारत त 1947मा बेलायती साम्राज्यबाट उन्मुक्ति हुँदा भारतमा त 20औं राजाहरू थिए होइन, महाराष्ट्रका थिए अथवा उज्जैनका थिए होला, कहाँ कहाँका थिए होला, ग्वालियरका महारानी साहारानी त अहिले पनि हामी भनिराखेका छौँ।
हो।
तर भारतले त हिन्दुत्व अपनाए पनि एउटा राजा त राख्न सक्दैन, किन त्यहाँ त 10वटा राजा भएका देशहरू मिलेर गणतन्त्र भएको हो।
हो।
त्यसैले संसारका हिन्दूहरूको राज संस्थाको स्थान भने त नेपाल बाहेक त अर्को बाँकी छैन नि। यसकारणले गर्दाखेरि त्यो हिन्दुत्वको झन्डा ओमकारको झन्डा र राष्ट्रिय झन्डा। फेरि म तपाईँलाई निवेदन गरौँ, यो राष्ट्रिय झन्डामा चन्द्र र सूर्य कसले राख्यो होला? हाम्रा पुर्खाले के भने भने भगवान श्रीकृष्णले के भन्नुभयो भने मेरा दुई नेत्र शशि सूर्य नेत्रम भनेर भन्नुभयो। मेरो दुईटा आँखामध्ये एउटा चन्द्रमा हो, एउटा सूर्य हो। किन? किनभने अहिले नेपालमा घाम लागिराखेको छ, सूर्य लागिराखेका छन्। हामी वसुधैव कुटुम्बकम भनेर संसार मेरो घर हो पनि भन्छौँ। त अमेरिकामा त राति भएको छ नि त, चन्द्रमा लागिराखेको होला।
हो। हो।
त्यसैले हामी सूर्य र चन्द्र भएर अमेरिका पनि देख्छौँ, नेपाल पनि देख्छौँ भने अब त्यो राष्ट्रिय झन्डा त्यो कसैको यो उसको कुरा होइन। वसुधैव कुटुम्बकम, संसार मेरो घर हो भन्ने कुरालाई त्यो राष्ट्रिय झन्डाले प्रतिनिधित्व गर्छ। र त्यसलाई त्यसको स्रोत के हो भने चाहिँ गीता अथवा हाम्रा जे हुन् आदिम देवादिदेव। यस कारणले गर्दा त्यो जुलुसमा ओमकारको झन्डा र राष्ट्रिय झन्डा राखेर त्यो देशको मान सम्मानका लागि गरिएको काम कार्यवाही हो।
हो।
तपाईँले जिज्ञासा राख्नुभए अनुसार नारायणहिटी लग्ने कोनी के लग्ने भने एकछिनलाई मान्नुहोस्, फेरि पनि मैले क्षमा चाहूँ, निवेदन गरेँ। आदरणीय पत्रकार महोदयले जोसँग कुरा गर्न जहाँ जानुभए पनि तपाईँ त आखिर पत्रकार हो नि।
हो।
तपाईँ झोपडीमा गएर कुनै एउटा गरिब दुखीको लिनुभयो, महलमा गएर अरबपतिको लिनुभयो, कुनै व्यापारी कहाँ गएर केही गर्नुभयो, कोही अपराधी रहेछ पुलिसले समातेर ल्यायो त्यस कहाँ पनि लिनुभयो भने तपाईँ अपराधी झोपडी महान त होइन नि, तपाईँ त आम सञ्चार हो नि।
हो।
यस कारणले गर्दा नराणाम च नराधिप, राजा चाहे निर्मल निवास बसोस्, राजा चाहे नारायणहिटी बसोस्, राजा चाहे पोखरा बसोस्, राजा जहाँ बस्छ त्यो दरबार हो। यसैले नारायणहिटी होइन कि निर्मल निवास पो लगेर छोडे भने त्यो निवास पनि राजाको निवास हो।
अब जस्तो नेपाली जनताले चाहिँ राजालाई राजा मात्रै भनेर भन्दा पनि गद्दी र श्रीपेशसहित शासन गरेको हेर्न खोजिरहेका छन्।
अब फेरि अलि हामीले निवेदन गर्नुपर्छ, अलि मैले निवेदन गर्नै पर्छ। म राजाभन्दा बढी राजावादी मान्छे होला, अब म कुनै राज्य सत्ताको पदमा कहिल्यै विराजमान भएको मान्छे होइन, तर यो राष्ट्रका निर्माता तपाईँ हाम्रा पूर्वजले पृथ्वीनारायण शाहको नेतृत्वमा यो देशको निर्माण गरे र पृथ्वीनारायण शाह नेपालको राजगद्दीमा विराजमान भएपछि पृथ्वीनारायण शाहले भने, अब अहिले पनि त्यो बाणी छँदैछ, मेरो इच्छा त विराज बखेतीलाई कज्याई प्रदान गर्ने थियो, तर जनताले कालु पाण्डे भने मैले कालु पाण्डेलाई कज्याई प्रदान गरेँ भनेको प्रधानमन्त्री बनाएँ।
हो हो।
त अहिले राजा निरङ्कुश भन्नुहुन्छ, जेसुकै भन्नुहोस्, तर हामी त विक्रम सम्वत 1825 देखि पृथ्वीनारायण शाह यो मुलुकको राजगद्दीमा विराजमान भएदेखि यो देशको राजाले त जनताले जसलाई भन्छ त्यसलाई प्रधानमन्त्री बनाउँदो रहेछ नि।
हो।
राजा निरङ्कुश थियो त होला, कोही केही भयो होला, राणा शासन भयो होला, यो भयो होला, त्यो भयो होला। र फेरि त्यति मात्रै होइन, राणा शाहीको राणा शासनको जे शासन व्यवस्था थियो होला त्यो त त्रिभुवनकै नेतृत्वमा नेपाली काङ्ग्रेसहरू राजा त्रिभुवनकै पछाडि लागेर प्रजातन्त्र भयो। त पृथ्वीनारायण शाहले पनि जनतालाई जसले भन्छ त्यसलाई प्रधानमन्त्री बनाए। अहिले पनि त प्रधानमन्त्री जसले जनताले भोट दियो त्यही भएको न हो।
हो।
अनि प्रजातन्त्र पनि त पृथ्वीनारायण शाहको नेतृत्वमा यिनै राजनीतिक दलहरूले लिएर आएको। त्यसैले राजा नेपालको प्रसङ्गमा राजा बिनाको नेपाल राष्ट्र र राजा बिनाको प्रजातन्त्र हुँदैन। यो इतिहास हो नि, यो सत्यता हो नि। तपाईँलाई एकछिन रिस उठ्यो होला, रिसाउनु भयो होला, केही भन्नुभयो होला। त्यसकारणले गर्दाखेरि अब गणतन्त्रवादीहरूले जे जे कुरा भनेका थिए, युएसएआइडीवाला कुरा हामीले गऱ्यौँ, यिनीहरूको कारणले गर्दा हिजो राजा वीरेन्द्रको टाइममा यो देशलाई 116वटा संसारका मुलुकले शान्ति क्षेत्र भन्थे, त्यसमध्ये अमेरिकाले पनि त्यो प्रस्ताव मानेको थियो। तर गणतन्त्र आएपछि हेर्नुहोस् त, अमेरिकाका राष्ट्रपतिले औपचारिक रूपमा नेपाल फ्रड भने।
हो।
हामी शान्ति क्षेत्रलाई फ्रड भने को कति तल यो गणतन्त्रले यो राज्य व्यवस्थाका नायक हौँ भन्नेहरूले कहाँ पुर्याएछन्। यसैले गर्दा त्यो जनताको उभार डिस्पाइट अफ पोलिटिकल पार्टी, राजनीतिक दलभन्दा बाहेक समान विचारका मानिसहरूको र हिजो यिनै गणतन्त्रवादीलाई अथवा केपीजी शेरबहादुरजीलाई भोट हाल्ने त त्यो जुलुसमा गएका छन् नि त।
छन्।
अनि तपाईँलाई भोट हालेर भने तपाईँलाई मैले भोट दिएँ भने चाहिँ म महान, आहा जनताले मलाई मत दियो भनेर तपाईँ खुसी हुने। तैँले भ्रष्टाचार गरिस्, कोनी के गरिस्, होइन अब म त राज संस्थाको पक्षमा जान्छु भन्यो भने अनि मलाई प्रतिक्रियावादी भन्ने तपाईँ। यसकारण नेपाली जनतालाई निन्दा गर्ने काम नगर्नुहोस् र त्यो 25 गतेको कुरालाई नेपालको राष्ट्रिय आवश्यकता अन्तर्राष्ट्रिय आवश्यकताको रूपमा ग्रहण गर्नको लागि चाहिँ म वर्तमान राज्य सत्ताका शासकहरू समक्ष विनम्रताका साथ निवेदन गर्छु।
तर अस्ति त्यो 25 गतेको आन्दोलनमा जुन देखिएको माहौल एकदमै धेरै थियो, तर अब त्यो बिस्तारै 25 गतेपछि चाहिँ त्यो माहौल सेलाउँदै गएको अवस्था छ। राजावादी भनाउँदा व्यक्तिहरू नै एक आपसमा मिल्न नसक्दा चाहिँ अब राजाको गद्दी र श्रीपेचमा बस्ने सपना सपनामै सीमित होला जस्तो देखिएको छ अहिले।
Politics is a game of possibilities. राजनीति सम्भावनाको खेल हो, जे पनि हुन सक्छ। म तपाईँलाई एउटा उदाहरण निवेदन गरौँ। राजा दशरथले छोरा रामचन्द्रलाई राजसभा बोलाएर तँलाई अयोध्याको राजा बनाउँछु, राजमुकुट पहिरिन आइज भने। राजा रामचन्द्र गए सभामा। सभामा गएपछि सौतेनी आमा कैकेयीले कहाँ यो राजा हुन पाउँछ, यो त 14 वर्ष 13 वर्ष वनवास जानुपर्छ, 1 वर्ष गुप्तवास जानुपर्छ र राजा दशरथ तिमीले चाहिँ कैकेयीले यो मैले तिमीले मागेको म वरदान दिन्छु, तिमीले चाहेको बेलामा भन भनेको थियो, आज मैले यो वरदान गर्ने राजा रामचन्द्रलाई राजगद्दीमा बसाउन पाइँदैन भन्दा त संसारले कैकेयीलाई गाली गरे होइन, सौतेनी आमा कोनी के घटिया भने होलान्। म आम संचार मार्फत निवेदन गर्छु, यदि राजा रामचन्द्रलाई कैकेयीले वनवास नपठाएको भए रावण कसले वध गर्थ्यो र राज्य गर्थ्यो? बुझ्ने कि नबुझ्ने? कैकेयीको त जुलुस त थिएन नि। अनि अहिले यो अहिलेको आम संसारको हिसाबले यति साँगुरिएको संसार, अब राज संस्थावादी आवरणमै पनि त्यसलाई तलमाथि गर्नका लागि पनि कोही आएको होला, कोही कसैद्वारा परिचालित भएको पनि होला। हिजो केपी ओलीजी र प्रचण्डजीसँग सँगै दाल भात खाने मान्छेहरू पनि अहिले राजावादी भएर पनि आएका होलान्। यसै कारण सुरुमा मैले भने विचार युग सापेक्ष परिवर्तित हुन्छ। अनि अहिले ठिकै छ, कोही कोही मान्छेहरू कुपुत्रो जायत क्वचिदपि कुमाता नभवती भन्छ के हाम्रो मान्यतामा, छोरो चाहिँ कुपुत्र हुँदैन अरे, ए आमा चाहिँ कुमाता हुन्न अरे, छोरो चाहिँ कुपुत्र पनि पैदा हुन्छ, के गर्ने? अनि कुपुत्रै भयो भने पनि आमाले त छोराको हत्या त गर्दिनन्, उनीहरूलाई पनि मिलाएर लिएर जानुपर्छ र त्यो ठुलो छाती हुनुपर्छ राज संस्थावादी हुँ भन्नेहरूको।
अब अस्ति तपाईँसँग मैले संवाद गर्दा पनि भन्नुभएको थियो दुर्गा प्रसाई र राजेन्द्र लिङ्गदेन एकै ठाउँमा उभिएको कुरामा हामी संवाद गरेका थियौँ। त्यतिखेर तपाईँले भन्नुभएको थियो एकतामा बल हुन्छ, त्यो बुझेर दुर्गा प्रसाई राप्रपासँग मिल्न आयो भन्नुभएको थियो। तर हिजो दुर्गा प्रसाईले पत्रकार सम्मेलन गरेर के भन्नुभयो भने मैले आह्वान गरिदिएर त्यति धेरै मान्छे आए, अब राप्रपाले चाहिँ धमिलो पानीमा माछा मार्नको लागि ढोक्सा थाप्न आए भन्नुभएको थियो।
अब यसैले मैले अघि भनिहालेँ, कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा भन। राज्य सत्ता भनेको अत्यन्त कठोर विषय हो। बाघको, नदीको, पशुको, छुरीको, राजाहरूको, सबसुन्दरीको विश्वास नगर्नु, यिन जात कप्टी, अवसर परे मार्दछ दाँत कप्टी। राज्य सत्ता भनेको त्यति कठोर हुन्छ। यसैले होला अहिले त्यो दुर्गाजीले त्यो अभिव्यक्ति नभनेको भए राज संस्थावादी शक्तिलाई नै बल पुग्थ्यो होला। भोलि हामी सबै राज संस्थावादी शक्ति एक ठाउँमा भयौँ भने त जनताले त निर्णय गरिहाल्थ्यो नि, होइन ठिक छ, नेपाली जनताले दुर्गाजीको कथनलाई मानेका छन्, त्यसैले अरू अब अरू राप्रपा पार्टी अथवा राप्रपा नेपाल सेपाल होइन, यो विष्णु भट्टराई सट्टराई होइन कि भन्थ्यो, कि नभएदेखि होइन दुर्गाजी यो तपाईँले भनेको कुरा ठिक हुँदा हुँदै पनि वर्तमान अवस्थामा त हाम्रो यो वरिष्ठ विद्वानहरू नै ठिक छ भन्थ्यो कि। त्यस कारणले गर्दाखेरि जनताको अभिमतलाई भरसक व्यवस्थित गरेर लिएर जाउँ। अब कहिलेकाहीँ सँगै सुतेपछि लोग्ने स्वास्नी पनि खुट्टा लाग्छ, अनि त्यहाँबाट बुढियालाई होइन तैँले मलाई बेलुका लात्ताले हानेकी थिइस् त भन्न भएन नि त, अनि अब म्यानेज गर्नुपर्छ।
अब यो राजा लिएर आउने भन्दा पनि कसले जस लिने भन्ने दौडमा हिँडिरहेका छन् क्या अहिलेका राजावादीहरू।
त्यो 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 जस चाहिँ जनताले दिने हो। तपाईँ जस लिन खोज्नुहोस् कि नखोज्नुहोस्, म जस लिन खोजौँ कि नखोजौँ, निर्णायक त जनता छ नि। जनताले भन्छ यति कुरा, तपाईँले भनेको कुरा। त्यसो त कहिलेकाहीँ के हुन्छ भने त्यहाँ रेस भइराखेको छ, तपाईँ रेसमा कुद्नै नचाहने अनि मलाई फर्स्ट भन्दै भनेपछि त दौडिनुहोस् न, अनि रेफ्रीले कसले अगाडि पुग्यो त सिटी बजाइहाल्छ नि। तर के हो भने हामी अहिले राज संस्थाको राष्ट्रिय एकताको प्रतीकलाई स्थापित गर्ने अभियानमा छौँ भने हामी आफैले एकले अर्कालाई तलमाथि भन्यौँ भने गणतन्त्रवादी शक्तिले त फेरि हामीलाई त नक्कली भन्छ नि त।
हो हो।
अहिले त्यो कुरा नभन्दा के बिग्रिन्थ्यो, तर पनि भइहाल्यो। एक सिंह थिएँ एक च्याखुरी क्यौँ खाए, एक दाउ झुक्की परे क्यौँ पछुताई, कहिलेकाहीँ तलमाथि भयो होला, ठिकै छ
यो कुराबाट चाहिँ के आरोप लागेको छ भने त्यसरी आन्दोलन यदि साँच्चीकै राजा ल्याउनकै लागि थियो भने त त्यो आन्दोलन निरन्तरता जान्थ्यो, जबसम्म व्यवस्था परिवर्तन हुँदैन थियो तबसम्म त्यो आन्दोलन निरन्तरता जान्थ्यो। तर एक दिन तातो तातो सेलायो, अब त राजेन्द्र लिङ्गदेनहरू फेरि ओली प्रचण्डसँगै मिल्न गयो भन्ने आरोप छ।
भन्न पाइन्छ। तर एउटा विदुर नीतिमा कथन छ, जबसम्म बैरी तपाईँभन्दा बलियो हुन्छ बैरीलाई काँधमा राखेर हिँड्नुहोस्। जुन दिन बैरीभन्दा बलियो तपाईँ हुनुहुन्छ त्यस दिन माटोको घडालाई ढुङ्गामा फुटाले जस्तो गरेर पछारिदिनुहोस्। भनेपछि अङ्ग्रेजीमा पनि एउटा भनाइ छ, if you can not cut his hand then kiss his hand. यस कारणले गर्दाखेरि अहिले राज्य सत्तालाई चुनौती दिन सक्ने अवस्था छैन भने पनि तपाईँसँग शक्ति पो छैन होला त, विचार त छ नि। त्यो विचारलाई तपाईँले निरन्तर लिएर हिँड्नुभयो भने कुनै दिन तपाईँको विचारले प्राधान्यता पाउँछ। जसरी हिजो 79 मङ्सिर 4 गतेमा गणतन्त्रवादीलाई भोट हाल्ने युवाहरूको त साँच्ची भन्ने हो भने त राजावादी पार्टीमा त युवै थिएनन् त।
थिएनन्।
अस्ति त हामीले त्यत्रो देख्यौँ नि, उनीहरूको चेन्ज भयो नि, माइन्ड चेन्ज भयो नि, विचार चेन्ज भयो नि।
हो हो।
यस कारणले गर्दाखेरि अहिले यिनीहरूलाई टक्कर दिने अथवा टक्कर नदिने भन्ने भन्दा पनि तपाईँ मभन्दा धेरै बलियो हुनुहुन्छ, तपाईँसँग अहिले लडाइँ गरेर म मृत्युवरण गर्ने कि तपाईँलाई हजुर हजुर भन्दै जाने र जुन दिन तपाईँभन्दा म बलियो हुन्छ त्यस दिन तपाईँलाई पछारिदिने। त्यसकारणले राजनीतिमा everything is possible in love, war and politics. त्यसैले त्यो सम्भावना रह्यो भन्ने बित्तिकै विचार बिक्यो भन्ने कुरा गर्नु हुँदैन।
होइन, अब दुर्गा प्रसादजीले के आरोप लगाउनु भएको छ भने राज संस्था जानुको कारण पनि यही राप्रपा नै हो। राप्रपाको कमल थापा अनि राजेन्द्र लिङ्गदेनले चाहिँ अब साइन नगरेको भएदेखि यतिखेर राज संस्था नै जाने थिएन नेपालमा भन्नुभएको छ। राप्रपाले फ्रड काम गर्यो भन्दै हुनुहुन्थ्यो हिजो।
होइन, अलिकति फेरि बुझ्नु पर्यो, यो संविधानको धारा 274 उहाँहरूलाई पनि अध्ययन गर्नका लागि, हेर्नका लागि निवेदन गर्छु। उहाँहरूकोमा पनि वरिष्ठ विद्वान कानुन व्यवसायीहरू हुनुहुन्छ होला। नेपालको संविधान, नेपाल अधिराज्यको संविधान 2047मा संवैधानिक राज संस्था र हिन्दू राष्ट्र अपरिवर्तनीय हो, यो चाहिँ संशोधन हुन सक्दैन भनेर लेखेको थियो।
त्यो हिन्दू राष्ट्र र राज संस्था अपरिवर्तनीय संशोधन संविधानमा लेखेको 2047 को संविधान कहाँ हो लेखेर हुँदो रहेछ? अब अहिलेको संविधानको धारा 274 संविधानको संशोधन, त्यसमा के लेखा छ भने नेपालको सम्प्रभु, नेपाली जनतामा निहित नेपालको सम्प्रभु सत्ता, राष्ट्रिय एकता, अखण्डता, स्वाभिमान लाई खलल पुग्ने भन्दा बाहेक यो संविधानको संशोधन हुन सक्छ भनेपछि गणतन्त्र असंशोधनीय रहेछ, गणतन्त्र त अखण्डनीय पनि होइन रहेछ। यस कारणले गर्दाखेरि संविधानमा त बरु राज संस्था ल्याउनका लागि आन्दोलन गर्न पाइन्छ भनेको थियो र पो हिजो आन्दोलन गर्नुभयो त, नभए लाठी लगाइहाल्थ्यो नि। बुझ्न जरुरी छ। त्यसैले अघि पनि मैले भने, कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालम छ कि यो कुरा मन। दुर्गाजी हिजो पुष्पकमल दाहालजी केपी शर्मा ओलीजीसँग मार्सी चामलवाला कुरा त उहाँहरूकै कारणले न दुनियाँ संसारले थाहा पाएको, हामीलाई थाहा थिएन नि।
हो हो हो।
तर दुर्गाजीहरूले पनि थाहा पाउनुभयो अब यो मार्सीवालाले चल्ने रहेनछ है, राज संस्थै चाहिने रहेछ भने। होइन भने त्यत्रो मन्त्री प्रधानमन्त्री भएका सँगै बसेर लन्च डिनर खाने मान्छे किन फर्केर आए त? यस कारणले गर्दा कहिलेकाहीँ तलमाथि भयो भने त्यसलाई अन्यथा भन्नु हुँदैन।
हिजो प्रचण्डजीले संसदमा विशेष समयको माग गर्दै बोल्नुभयो, यो खासमा गणतन्त्र यो नेपाली जनता नै हो त्यहाँ आएको, सडकमा आएको, तिनीहरूले राज संस्था खोजेर आएको होइन कि अहिलेका यी नेताहरू, अहिलेको सरकारहरूले चाहिँ नराम्रो काम गरेर चाहिँ त्यो गणतन्त्र फाल्नुभन्दा नि त्यो नेता फाल्ने होला भनेर चाहिँ आएका हुन्। गिरिबन्दी धुनुभयो, लोकतन्त्रमा धमिलो भयो, यता के के धुनुभयो, यो धुनुभयो भनेर भन्नुभयो।
सुने,
खासमा नेपाली जनताले राज संस्था चाहेको हो कि राम्रो असल नेता चाहेको हो त
नेता कसले बनाउँछ?
जनताले?
भोट हाल्ने यिनै हुन्। अघि मैले निवेदन गरिसकेँ, तपाईँले मलाई मत दिनुभयो तपाईँ महान, तपाईँले मेरो विरुद्धमा अर्कोलाई मत दिनुभयो तपाईँ बदमास बदतमिज। त्यसैले नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ र विचार भनेको कागजमा लेखेर सीमित हुँदैन। यसैले नेपाली जनताले हिजो प्रचण्डजीहरू कुरा गर्ने 17,000 मान्छे मारेकोमा अहिले सत्यनिरूपण तथा मेलमिलाप आयोगमा 60,000 उजुरी छन्। तपाईँ कतिचोटि प्रधानमन्त्री हुनुभयो, तिनीहरूले के राहत पाए? अनि त्यसै गरेर गिरिबन्धु टी स्टेटवाला कुरामा केपी शर्मा ओलीजीले भूमि सम्बन्धी ऐनको संशोधन गर्दा 2077मा संशोधन गर्दा सर्वोच्च अदालतले त्यसलाई असंवैधानिक भन्यो। अनि सर्वोच्च अदालतले असंवैधानिक भनेपछि त्यो गिरिबन्धु टी स्टेटको जग्गा अर्को ककललाई दिने भन्ने कुरा गर्न पाउँदैनस् भनेको कुरा त्यो कार्यान्वयन गरेन। अहिले केपी शर्मा ओलीजी नै प्रधानमन्त्री हुनुहुन्छ, त्यसकारण उहाँलाई कारवाही गर्नुपर्छ भन्दा सर्वोच्च अदालतले त अदालतको अवहेलनामा प्रधानमन्त्रीजीलाई पुर्जी काट्यो। तर अब यहाँ कुरा छ, यो संविधानको संवैधानिक परिषद धारा 284 सबै नेपाली जनतालाई याद होस् मा संवैधानिक पदमा नियुक्ति गर्नलाई संवैधानिक परिषद हुन्छ, त्यो परिषदको अध्यक्ष प्रधानमन्त्री हुन्छ, त्यो परिषदमा सदस्य प्रधान न्यायाधीश हुन्छ, सभामुख हुन्छ, उपसभामुख हुन्छ, प्रमुख प्रतिपक्षी दलको नेता हुन्छ र राष्ट्रिय सभाको अध्यक्ष हुन्छ। अहिले सर्वोच्च अदालतले केपी शर्मा ओलीलाई मानहानिको लागि पुर्जी त काट्यो, त्यो काटिसकेपछि संवैधानिक परिषदको बैठक बस्यो। त्यो बैठकमा केपी शर्मा ओलीजी प्रधानमन्त्री भएर अध्यक्ष हुनुहुन्छ अनि पुर्जी काट्ने सर्वोच्च अदालतको न्यायाधीश चाहिँ सदस्य भएर बस्छ। के होला त्यहाँ सोच्नुहुन्न? अनि प्रचण्डजी अहिले गफ दिने भन्ने र प्रचण्डजी लगायतका व्यक्तित्वहरू तपाईँहरू जे जे हुनुभयो होला, तपाईँहरूले टिआरसी विधेयकमा सही त गर्नुभयो। तपाईँले त्यो सही गर्दाखेरि संयुक्त राष्ट्रसङ्घको मानवाधिकार दिवस मानवाधिकार कमिटीले चाहिँ तपाईँहरूले त्यो टिआरसीमा सत्यनिरूपण तथा मेलमिलाप ऐनमा सही गरेकोले पीडकलाई अरू पीडा र पीडितलाई तपाईँ पीडितलाई अरू पीडा र पीडकलाई अरू उन्मुक्ति दिने काम गर्नुभएको छ। अन्तर्राष्ट्रिय कानुन व्यवसायीहरूको सङ्गठनले भनिराखेको छ। तपाईँ अहिले कुरा गर्ने। यस कारणले गर्दाखेरि नीतिको नेता, नेताको नेतृत्व, नीति के 17,000 मारेर आउनु भएको छ अनि त्यसैको नेता हुनुभएको छ। जसले 17,000 मारेर आएको छ उसले 17,000 बचाउँछ भनेर तपाईँलाई भोट दिइराख्ने? पृथ्वीनारायण शाहको शालिगलाई लात्ताले हानेर गणतन्त्र ल्याएँ भन्नुभयो, तपाईँको जनयुद्ध दिवस सर्वोच्च अदालतले होइन पाउँदैनस् भनिदियो। जनयुद्ध लडाकुहरूलाई पैसा बाँडेको अवैधानिक भनिदियो सर्वोच्च अदालतले।
हो।
अनि पृथ्वीनारायण शाहको शालिगलाई लात्ताले हानेर धर्मनिरपेक्ष हुनुभयो, प्रधानमन्त्री भएपछि उज्जैनमा गएर गेरु वस्त्र लाएर भगवान भनेर ढोग्नुभयो। अहिले पुस 27 गते पृथ्वीनारायण शाहको शालिगमा राष्ट्रिय एकता दिवसमा प्रणाम गर्नुहुन्छ। तपाईँहरूको कुरा गरेर ठेगान छ
होइन, सरकारलाई भनेर दोष लगाउनु भयो प्रचण्डले, तर सरकारमा त 6 महिना अगाडि उहाँ पनि हुनुहुन्थ्यो। अहिलेको सरकारले जस्तै के के धुनु भयो उनीहरूले पनि त्यतिखेर धोएका थिए होला। तर कारण त यही नेताहरू नै हो नि, खासमा व्यवस्था हो र।
हो। त्यसैले मैले भने नीतिको नेता, तपाईँले नीति के बनाउनु भयो? सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र। सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र भनेर तपाईँ गणतन्त्र देश, धर्मनिरपेक्ष देशको सेना दिवस महाशिवरात्रि पर्व, जुन देश धर्मनिरपेक्ष भयो त्यो देशको सेनाको सेना दिवस महाशिवरात्रि पर्व हुन्छ, हिन्दूको चाड। तपाईँ धर्मनिरपेक्ष देशको प्रधानमन्त्री, तपाईँ यो देशमा क्रिस्चियन पनि बस्छन्, मुसलमान पनि बस्छन्। क्रिस्चियन मुसलमानले तिरेको कर राष्ट्र ब्याङ्कमा 100 केजी सुन किनेर पशुपतिमा सुनको जलहरी चढाउन मिल्छ? अनि त्यहाँबाट तपाईँ यो देशको गणतन्त्रको धर्मनिरपेक्ष देशको राष्ट्रपति इन्द्र जात्रामा कुमारीको दर्शन गर्नका लागि, त्यो त हिन्दूहरूको चाड हो, अनि राष्ट्रपति गणतन्त्रको राष्ट्रपति त्यहाँ आएर कुमारीको दर्शन गर्न मिल्छ? कहाँ छ? खोइ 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 धर्मनिरपेक्ष, खोइ गणतन्त्र कहाँ छ भने? अनि गणतन्त्रको राज्य व्यवस्था ल्यायौँ भन्छ, राजा ज्ञानेन्द्र त कहिले राष्ट्रपति त भए होइन। राजा अथवा गद्दीहीन राजा, पूर्व राजा, पश्चिम, जेसुकै भन्नुहोस्, अहिले हामीले तिरेको कर खाएर राजा ज्ञानेन्द्रको अघि पछि लाग्ने सुरक्षा निकाय त हामीले तिरेको कर खाइराखेका छन्।
हो।
गणतन्त्रमा राजालाई पनि पालिराखेका त छ नि, अनि राजा पालेर गणतन्त्र आएछ? यो केही अर्थ छैन यो कुरा।
अब एउटा प्रसङ्ग जोड्न चाहे, त्यही 25 गतेको आन्दोलन अघि भए पनि कुरा उठेको थियो भारतको मुख्यमन्त्री योगी आदित्यनाथको, त्यो योगी आदित्यनाथको तस्बिर चाहिँ त्यो आन्दोलनमा ठुलो बनाएर राखेको देखियो।
योगी आदित्यनाथ
यसले गर्दा चाहिँ धेरै नेपाली जनताहरूको मन दुखेको छ। राजाले पनि भारतसँग गएर सम्झौता गरेछ कि के हो भन्ने खालको, के भन्नुहुन्छ यसमा?
होइन, अघि मैले भने संसारका 3 अर्ब हिन्दूहरू, त्यो हिन्दू राष्ट्र भयो भने नेपाल मात्रै हो, अर्को हुन सक्दैन। अहिले भारतमा पछिल्लो दिल्ली विधानसभा निर्वाचन हुँदा पनि 2/3 बहुमत त्यहाँको हिन्दूवादी पार्टीले नै चुनाव जितेर आयो। र अहिले महाकुम्भ स्नान लगायत उज्जैन लगायतका कुरा अघि हामीले गऱ्यौँ। अहिले उज्जैन कुम्भको पीठाधीश आयो यो जुलुसमा, त्यो के अरे ओमकार झन्डा बसेको जुलुसमा भने पुष्पकमल दाहालजीले विरोध गर्न सक्नुहोला? यस कारणले गर्दा त्यो हिन्दू राष्ट्रको मान्यता, छिमेकीको पनि हिन्दू राष्ट्रको मान्यताका लागि नेपाललाई समर्थन छ भन्ने अर्थमा बुझ्नु परेन। तपाईँको मात्रै हो हिन्दू, त्यसो भने तपाईँ कुम्भ स्नान गर्न किन जानुभयो? नेपालीको मात्रै होइन नि फेरि हिन्दुत्व चाहिँ। नेपाल चाहिँ हामी नेपालीको मात्रै हो, तर हिन्दुत्व, हिन्दू राष्ट्र नराणाम च नराधिप भन्ने राजा चाहिँ संसारका हिन्दूहरूको हो। यस कारणले गर्दा आदित्यनाथ हिन्दू धर्मका अभियन्ता पनि हुन्। त एउटा हिन्दू राष्ट्र चाहिन्छ भन्ने अभियन्ताको तस्बिर आयो भने त्यसलाई होइन यो त भारतमै सम्प्रभु सत्ता विलय गर्ने कुरा भयो भनेर जे अर्थ गरिएको छ, यो वास्तवमा हिन्दू राष्ट्र र हिन्दू राज संस्थालाई कमजोर बनाउने अर्को खेल मात्रै हो।
तर राप्रपाको महामन्त्री ज्ञानेन्द्र शाहीले त भन्नुभएको थियो यो त केपी ओलीले राख्न लगाएको हो, हाम्रो गलत प्रचार गर्नको लागि केपी ओलीले यस्तो घिनलाग्दो काम गर्नुभएछ छिची भनेर पोस्ट गर्नुभएको थियो फेसबुकमा।
अब त्यसको कुनै आधार प्रमाण छैन। अब त्यो तिक्तता गर्ने कुरा होइन, त्यो तिक्तता गर्ने काम कार्यवाही नगरौँ।
त्यो भ्रम फैलाएको हो भनेपछि।
उत्तेजनामा आवेगमा बोल्ने कुरा एउटा छ। अघि तपाईँले भन्नुभयो अथवा गर्दा गर्दै महानगरपालिकाले 1 लाख रुपियाँ जरिमाना पनि गर्यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई।
हो।
अनि अहिले जो म नाउँ लिन चाहन्न, जो मानिसको कुरा यहाँले निवेदन गर्नुभयो, हिजो केपी शर्मा ओलीजीले पनि मलाई लाग्छ मङ्सिर 7 गते नारायणहिटी अगाडि प्रदर्शन गर्दा फोहोर गर्यो भनेर नगरपालिकाले 1 लाखै जरिमाना गरेको थियो। हिसाबले कुरा गर्ने हो भने नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी बराबरी शक्तिका हुन्, 1 लाखै 1 लाख गर्यो नि त। यस्ता यो कुरामा जे आधार तर्क छैन। र फेरि तपाईँलाई रिस उठ्यो भन्दैमा कसैलाई केही भन्नुहुन्छ त्यो तपाईँको कुरा हो, तर आधार र कारणसहित भन्नुहोस् न। उनीहरूले पठाए अथवा उसले पठायो त्यसले पठाए, त्यसो भन्नुभन्दा पनि संसारका हिन्दूहरू एक हौँ भन्ने त्यो एउटा प्रतीक हो भनेर हामीले असल अर्थमा बुझ्यो भने कति राम्रो हुन्थ्यो होला।
त्यो फोटो राख्ने मान्छे प्रदीप भन्ने मान्छे त नेपालमा अब असुरक्षित भएको भनेर भागेर भारत जानुभयो अरे, आज त्यो न्युज आएको थियो।
प्रदीप विक्रम राणा मलाई लाग्छ होला अब जानुभयो होला जानु भएन होला, तर के भने त्यो राखेकै कारणले असुरक्षित हुनुपर्ने मैले चाहिँ देखाएको छैन र सबै अब मैले देख्नै पर्छ भन्ने जरुरी पनि छैन।
अब अन्तिममा अब नेपालमा राज संस्था, राजाको गद्दी र श्रीपेश सहित चाहिँ नेपाली जनताले कहिले देख्न पाउँछ होला?
अघि पनि मैले निवेदन गरेँ, राजनीति सम्भावनाको खेल हो। अब यो आजै टुङ्गिन्छ त्यो पनि थाहा छैन। हामीले भर्खरै हेऱ्यौँ नि आदरणीय पत्रकार महोदय, व्हाइट हाउसमा डोनाल्ड ट्रम्प र जेलेन्स्की कुरा गर्दाको जुन जुन अभद्र के गतिविधि व्यवहार आदि इत्यादि भयो भने आफ्नो आफ्नो कुरा गरेर हिँडे। महिना दिन पुगेको छैन, आज अरबमा कुरा गर्दा हेर्नुहोस् त फेरि डोनाल्ड ट्रम्प र उसको कुरा मिलेको। यसकारणले राजनीति कुन कोर्सबाट कसरी जान्छ ठ्याक्कै यही गतिमिति भन्न सकिँदैन, तर पनि विचार निरन्तर रहन्छ। र अहिले नेपाली जनताले जे देखाए, तपाईँले मङ्सिर 2079 मङ्सिर 4 गतेको निर्वाचनमा पनि राज्य सत्ता चलाउनलाई नेपाली जनताले कसैलाई बहुमत दिएनन्, कुनै पार्टीलाई दिएनन्। र तपाईँहरूलाई भोट दिने मान्छेहरू अब अहिले 81को फागुन 25 गते राजा ज्ञानेन्द्रको जुलुसमा गए भनेपछि पार्लियामेन्टै कति वैधानिक कति अवैधानिक। यस कारणले गर्दाखेरि अहिले राज संस्था भइहाल्छ अथवा भरे हुँदैन वाला कुरा होइन, यो जहिले पनि हुन सक्छ र कुनै अब ज्योतिषीले भने जस्तो गतिमिति त्यस्तो तोक्ने होइन, सम्भावना देख्ने होइन, सम्भावना होइन कि अवश्यमभावी देख्छु।
जहिले भयो भने सम्भावना चाहिँ देख्नुहुन्छ हजुरले।
होइन भने राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता यही राज्य प्रणालीबाट बच्छ भन्ने मलाई चाहिँ लाग्दैन।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।